नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ। कार्यक्रम खोजी प्रतिभाका निमित्त देश अन्तर्देशमा परिक्रमा गर्ने गर्छ। आज यही सन्दर्भमा म इलाम र झापाको दोसाँधमा रहेको साबिक शान्तिनगर वडा नम्बर 9 वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 मा छु र 6 मा एकजना पशुपालक कृषकको घरमा छु। उहाँको नाम हो प्रेमसागर चापागाई, अन्तरे चापागाई भनेर पनि उहाँलाई सबैले चिन्ने गर्छन्। एकजना सामाजिक व्यक्तित्व जसले पशुपालनको क्षेत्रमा पूर्वोत्तर झापामा रहेर एउटा तरक्की गर्नुभएको छ। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ र उहाँका गोठमा पालिएका गाईहरूलाई म आज साक्षात्कार गराउन गइरहेको छु। उन्नत जातका गाईहरू पालेर गोवंशको रक्षा गरेर प्रेमसागर चापागाईले दुग्ध व्यवसायलाई प्रवर्धन गर्ने काममा अगुवाई गर्नुभएको छ र यी गाईहरू उच्च नस्लका छन्। विभिन्न राष्ट्रबाट आएका ब्रिडहरूलाई, वंशहरूलाई सुरक्षा गरेर पालन पोषण गर्ने अन्तरे चापागाई अर्थात् प्रेमसागर चापागाईसँग म एकछिन कुराकानी गर्छु। चापागाईजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
म आज अचानक तपाईँको गोठमा आएँ।
हजुर,
तपाईँ गाई सुमसुम्याइरहनु भएको छ। तपाईँलाई हर पल आउँदाखेरि गाईमै सुमसुमाइरहेको देखिन्छ। यहाँ कुन जातका गाई तपाईँले पाल्नु भएको छ?
यहाँ होलिस्टन जात अनि अर्को एउटा यो फिजीको भन्दो रहेछ, त्यो पनि होलिस्टन।
यो अहिले तपाईँ सुमसुमाउँदै हुनुहुन्छ, यो कुन जातको गाई हो?
यो चाहिँ हरियाणा भन्दो रहेछ, हरियाणा भन्दो रहेछ यसलाई।
हरियाणा। हरियाणा जातको गाई होइन? हरियाणाको उच्च नस्लको यो गाई भयो। यसले कतिसम्म दुध दिन्छ?
यसले 25 दिनको लिटर बाछा नानीलाई खान दिएर।
दिनको 25। यो कहिले बिहायो?
यो अब ब्याउँछ साउनमा, यता बिहाएको 8 महिना भयो।
8 महिना भयो। यो एउटा भर्खर बिहाए जस्तो एउटा गाई छ।
हजुर,
यो कुन जातको गाई भयो?
यो पनि होलिस्टन जातमै भन्छ।
यो होलिस्टन। यो कहाँबाट ल्याउनुभयो तपाईँले?
यो मैले मेचीनगरको पर तेलपानी भन्ने ठाउँबाट
बाहुनडाँगी तेलपानीबाट। कति मूल्य हाल्नुभयो यसलाई?
मैले 1,40,000मा कोरालीमै लिएको थिएँ।
1,40,000मा कोरलीमै लिएको एउटा बाछी लिएर आज यो माउ भयो।
कोरालीमै लिएको थिएँ।
बिहाको कति दिन भयो?
आज 15 दिन भयो।
15 दिन भयो।
15।
यसको सानो बाछो छ। यो बाछो झलक्क हेर्दा उच्च नस्लको छैन नि,
यो चाहिँ गोरुबाट क्रस गरेको रहेछ।
गोरुबाट क्रस गरेको।
हजुर, गोरु कस्तो थियो अब त्यो चाहिँ आफूले किनेको हुनाले त्यस्तो थाहा भएन हामीलाई।
अहिले यो गाईलाई बेच्नु पर्यो भने, किनबेच गर्नु पर्यो, खरिद बिक्री गर्नु पर्यो भने यसको मूल्य कति होला?
यसको अहिले अब त्यसरी त गाईको मूल्य उनै त ग्यारेन्टी त हुन्न, तर पनि 1.80देखि 2 लाख।
1.80देखि 2 लाखमा तपाईँ यसलाई बेच्ने लक्ष्य छैन।
तर हाम्रो यो बेच्ने लक्ष्य छैन, हामी बेच्ने।
यो एउटा बसिरहेको एउटा बाछी छ, यो कुन जातको बाछी हो?
यो नेदरल्यान्डको ब्रिड भनेर गाउँपालिकाले ल्याएको हो, बाछीकै ब्रिड।
भने बुद्ध शान्ति गाउँपालिकाले
बुद्ध शान्ति गाउँपालिकाले सेक सिमेन्ट भनेर भन्छन् यिनीहरू।
यो तपाईँलाई सिमन दियो, बिउ दियो भनौँ न।
बिउ दियो। मेरो घरकै गाईमा यो ठुलो सेतो गाईबाट उत्पादन भएको बाछी हो यो। अब यो असारमा ब्याउँछिन्, यिनले पनि बाछी नै पाउँछिन्। यो ब्रिटेनको
यो ग्यारेन्टी छ, यो पक्का छ बाछी पाउँछ भन्ने ब्रिटेनको।
ग्यारेन्टी छ, पक्का छ। यो ब्रिटेनको लगाएको।
यो कुन जातको हो यो बाछी बसिरहेको छ?
यो पनि उही नै हो, यो बस्ने पनि नेदरल्यान्डकै हो।
नेदरल्यान्डको। यसलाई कति मूल्य हालेर ल्याउनु भयो बाछी हुँदा?
यो बाछी त मैले 20,000मा सानो नानी ल्याएको थिएँ।
अहिले यसको मूल्य कति पर्छ?
यिनको जोडी चाहिँ 60,000 दिएर यहाँ तल एउटा मेरै भतिजो भाइले लगो। अब यो चाहिँ नबेच्ने भनेर राखेका छौँ। अब यो भर्खर साँडिदिएको छ, साँड्दै।
साँडिदिएको छ। यो गाई कुन जातको हो?
यो चाहिँ पोखरा जर्सी भन्छ यसलाई, पोखरा जर्सी।
पोखरा जर्सी। यो कहाँबाट ल्याउनु भयो?
यो मैले बुधबारबाट ल्याएको थिएँ।
बुधबारबाट ल्याउनु भयो। बुधबारबाट कति मूल्यमा ल्याउनु भयो? अहिले बेच्नु पर्दा यसको मूल्य कति हुनसक्छ?
मैले 80,000मा लिएको थिएँ। अहिले त अब बेच्ने त ऊ छैन, अहिले अलिक थकौटीमै बाँकी छन्। अहिले त्यही बाछो बिना दुहुन्छौँ, बाछो पर छन्। यिनकी पनि छोरी अमेरिकी होलिस्टेन जन्मेको छ। अहिले 20 लिटर दुध छ यसको।
यसको 20 लिटर दुध छ।
20 लिटर।
यहाँदेखि परतिरको अर्को छ नि, यो कुन जातको हो?
यो पनि डेनमार्क नै हो, डेनमार्क भनेर गाउँपालिकाले बुद्ध शान्तिले बाछी हो।
डेनमार्क। डेनमार्कको। यो कति बेते हो?
यो 2 वर्ष पुगेकै छैन, पुगेकै छैन।
2 वर्ष पुगेकै छैन।
जेठ आउँछ,
2 वर्ष पुगेको छैन। अब यो ब्याउँदा कहिले ब्याउँछ?
यो जेठ 4-5 गते भ्याउँछ।
जेठमा ब्याउँछ। यसको अहिले यसलाई बेच्नु पऱ्यो भने यसको मूल्य, बजार मूल्य के होला, के भन्नुहुन्छ?
1,60,70।
1,60,70। यो कुन जातको हो?
यो चाहिँ होलिस्टाइन हो, इन्डियन होलिस्टाइन हो। यो पन्जाबको इबिएस भन्दो रहेछ त्यो फर्मको नाम, त्यहाँको ब्रिड हो यो।
इन्डियन होलिस्टेन हो। त्यहाँको ब्रिड हो। यो कति मूल्यमा ल्याउनु भयो?
यता
तपाईँले खरिद गर्नुभयो कि घरकै हो?
मैले यो खरिद गरेर ल्याएको, हिजै मात्र ल्याएको हुँ।
हिजै मात्रै ल्याउनु भयो।
1,20,000 रुपियाँमा ल्याएको, यहीँ तलतिर अधिकारी भाइकोबाट, होमु अधिकारी भन्ने भाइकोबाट ल्याएको हुँ।
अहिले बेच्दा यसको मूल्य कति होला?
अब अहिले बेच्ने लक्ष्य चाहिँ होइन, अब मैले बेच्नु परिहाल्यो त्यस्तै परिस्थिति भयो भने 1.60 भन्दा उँधो म बेच्दिनँ, अहिले बेच्दिनँ।
1.60। बेचिँदैन। यहाँ दुईवटा साना साना बाछी छन्।
यो तल्लो चाहिँ बाछी अमेरिकी होलिस्टाइन हो, यो नेपाल सरकारले दिएको हो। यो चाहिँ ब्रिड दिएर मेरैमा उत्पादन भएको। यो ओल्लो चाहिँ फेरि डेनमार्क नै हो, फेरि यो गाउँपालिका नै हो।
डेनमार्क नै हो। गाउँपालिकाले तपाईँलाई निःशुल्क सेवा उपलब्ध गराएको छ।
निःशुल्क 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 उसले प्राविधिक आएर याइ गरिदिन्छ।
निःशुल्क उपलब्ध गराएको छ।
त्यो याइ गरेको रकम जो प्राविधिकले पाउने हो त्यो वार्डले बिहोरिदिन्छ, गाउँपालिकाले त्यो ब्रिड दिन्छ।
त्यो ब्रिड दिन्छ। यत्तिका धेरै गाई पाल्नु भएको छ, दुग्ध व्यवसाय गर्नुहुन्छ, दुधको बजार के हो यहाँ, के छ दुधको बजार?
बजार त अहिलेको परिस्थितिमा ठिकै छ, तर मूल्य छैन, मूल्य कम्ती छ, मूल्य कम्ती।
मूल्य कम्ती छ। कसरी बेच्दै हुनुहुन्छ दुध तपाईँ
अहिले हामीलाई 58 रुपियाँले दिँदैछ प्रति लिटर।
प्रति लिटर? अहिले दैनिक, अहिले चाहिँ हालमा कति लिटर बेच्दै हुनुहुन्छ?
अहिले त त्यही 40 लिटर मात्रै छ, दुईवटा गाई छन्। अरू अब साउनसम्म लाग्दासम्ममा 5वटा 6वटा गाई लैना हुन्छन्, लगभग 120-30 लिटर हुन्छ।
6वटा गाई लैना हुन्छन्। तपाईँले दुग्ध व्यवसाय गौपालन गर्नुभएको कति साल भयो?
मैले 15 वर्ष भयो होला यो व्यवसाय ढङ्गले गरेँ। गाई पाल्न त अब पहिलेदेखि नै पाले हो, 15 वर्ष भयो।
15 वर्ष भयो। 15 वर्ष भयो। अधिकतम दुध तपाईँले कतिसम्म बेच्नुभयो
एउटा गाईको 35 लिटरसम्म, 35 लिटर
एउटा गाईको? दिनको 35 लिटरसम्म होइन? सुरुमा दुधको भाउ कति थियो यहाँ शान्तिनगरमा?
42 रुपियाँ।
42 रुपियाँ प्रति लिटर थियो।
मैले यो गाई फर्म खोलेर 42 रुपियाँले बेचेको हुँ।
अहिले दुध कसले लैजाँदैछ?
शान्तिनगर कृषि सहकारी संस्थामा कलेक्सन गरेर रिद्धिका डेरी धाइजन
रितिका डेरी धाइजनले लिएर जान्छ।
लैजान्छ
तपाईँलाई करिब करिब 58 रुपियाँ प्रति लिटर।
58 रुपियाँ।
जस्तो धुलाबारीमा अहिले 80देखि 90 लिटर गाईको शुद्ध दुधको मूल्य छ, तर त्यही दुध त्योभन्दा बढ्ता मेहनत गरेर तपाईँहरू यहाँ 58मा बेच्दै हुनुहुन्छ। यो अन्तर्विरोधलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसलाई दोष दिनुहुन्छ?
यसको दोष त हामीले दिनुपर्छ नेपाल सरकारलाई नै, किनभने बजारीकरण गरिदिनुपर्छ। गभर्मेन्टले हो, उसको कर्तव्य थियो, तर अब देशमा गभर्मेन्ट नभएको जस्तै मान्नुपर्छ, परिस्थिति त्यस्तो छ।
भने कृषि र यो गौपालन दुग्ध व्यवसायमा सरकार उदासीन देखिन्छ होइन?
उदासीन छ। यो त उसलाई त यो विषय नै हो भन्ने मनस्थिति गर्दैन। एउटा कृषकको छोरो जान्छ र त्यहाँ बिर्सिदिन्छ। सबैभन्दा समस्या हाम्रो यो नेपालको समस्या चाहिँ त्यो हो। त्यसले गर्दा हामी समस्यामा छौँ। नभएदेखि अलिकति सरकारले हेरिदिने हो भनेदेखि कमसेकम 100 गाई पालेर व्यवसाय चलाउन सकिन्छ। यो ठाउँमा वातावरण राम्रो छ, सिखरिलो छ, सबै हावापानी मिलेको ठाउँ छ। अब आजको कमसेकम 18 गते वैशाख भयो, कति आनन्द शीतल ठाउँमा बसेका छौँ हामी यहाँ, होइन? उँधोको भावर गाई पाल्ने अथवा बाहुनातिरको भन्दा गाईले अहिलेसम्म धकेका छैनन्। सबै कुरामा सुइटेबल ठाउँ हो, सुन्दर ठाउँ छ, सबै कुरा राम्रो छ, वातावरण राम्रो छ, गर्ने आँट पनि छ। तर अब बजारीकरणको सबैभन्दा ठुलो अभाव, यो एउटा शोकको रूपमा लिनुपर्छ यसलाई,
अभाव छ। निर्वाहमुखी पनि होइन, व्यवसाय होइन, पूर्ण व्यावसायिक लाभ पनि यसले प्राप्त भइरहेको छैन होइन?
है, एउटा शोककै रूपमा मान्नु मात्रै हो।
कहिलेसम्म पाल्नुहुन्छ?
अब परिस्थितिले कहिलेसम्म पुऱ्याउँछ त
कहिलेसम्म? तपाईँको घरमा मेन पावर अब काम गर्ने तपाईँहरू को को हुनुहुन्छ?
मेरामा छोरा बुहारी र हामी बुढाबुढीमा त म त काम गर्न सक्दिनँ, रोगी मान्छे छु। छोरा बुहारी र श्रीमती नै हो।
अरू कुनै मान्छे सहयोगी कुनै तपाईँले व्यवस्था गर्नुभएको छैन।
छैन छैन छैन, राखेको मान्छेहरूले पनि
यो मललाई कसरी व्यवस्थापन गर्नुहुन्छ? यति धेरै गोबर मल यहाँ छ होइन,
हामी यो आफ्नै खेतमा प्रयोग गर्छौँ, घाँसमा लाउँछौँ, अन्नबालीमा लाउँछौँ।
आफ्नो खेतमा प्रयोग गर्नुहुन्छ, घाँसमा लगाइन्छ।
सागसब्जी अर्ग्यानिक लगाउँदै हुनुहुन्छ कि विषादी प्रयोग गर्दै हुनुहुन्छ?
अर्ग्यानिक अहिले त बेच्ने हिसाबको खेती गर्न छोडियो, यिनै गाईतिर ध्यान गयो। आफूले खाने भनेको चाहिँ अर्ग्यानिक गर्छौँ। आफूले खाने सब्जीमा लाई लाग्यो किरा लाग्यो भने अलिकति पानीमा सोडा घोलेर, गौतमा सोडा घोलेर स्प्रे गरिदिँदा मर्छ, त्यो खानालाई उपयुक्त हुन्छ, राम्रो पनि हुन्छ। अनि गाई पालेका छन्, त्यो सब्जीको घाँस ल्याएर अब सिमीको मैले त्यहाँ लहरा ल्याएको छु, अब त्यो गाईलाई खुवाउनु पर्ने हुन्छ। त्यस कारण विषादी युज गर्दैन।
विषादी प्रयोग गर्नुहुन्न त। धेरै धेरै धन्यवाद छ तपाईँको यो गौपालन व्यवसाय फस्टाओस् होइन, उचित मूल्यका निमित्त तपाईँहरू सङ्गठित हुनुहोला। कृषकहरूलाई जबसम्म तपाईँ सङ्गठित गर्नुहुन्न तपाईँहरू ठगिनुहुन्छ होइन। जबसम्म कृषकहरू तपाईँ व्यवसायहरू एक हुनुहुन्न, तपाईँलाई राज्यदेखि लिएर ठग्ने जति सबैले देश विदेशबाट ठगाइमा परिन्छ। यसमा
भगवान्ले पनि यो राजनीतिकहरूलाई साथ दिएको होला, कृषक सङ्गठित हुँदै हुँदैन। फेरि कति प्रयत्न गरे पनि भ्याउँदैन पनि।
कृषक सङ्गठित।
एक सबैभन्दा समस्या उसको आफ्नो व्यवसायले गर्दा भ्याउँदैन। हजुरलाई पनि धेरै धेरै धन्यवाद यति गरिदिनु भएकोमा धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा फेरि तपाईँसँग हाम्रो भेटघाट हुनेछ।
हवस्।
आजको कार्यक्रमलाई यहीँ विश्राम गरौँ। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो प्रेमसागर चापागाई, साबिक शान्तिनगर वडा नम्बर 9, वर्तमानको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6, माझीभरका छेउमा ठुटेबरदेखि मासतिर एउटा गोठ राखेर करिब करिब एक दर्जन गाई पालन गरेर दुग्ध व्यवसाय गर्नका निमित्त उत्साहित एकजना कृषकसँग आज मैले बसेर भलाकुसारी संक्षिप्त कुराकानी गरेँ। सरकारको ध्यान जाओस् भन्ने नै आवाज छ, स्थानीय तहको पनि ध्यान जाओस्, जिम्मेवार निकायको आँखा खोलोस् भन्ने किसानहरूले माग गरेका छन्। हामी ठगाइमा छौँ, दुग्ध व्यवसाय गर्छौँ, 60 रुपियाँसम्म पनि हामीले प्रति लिटर दुध पाउँदैनौँ भन्ने उहाँहरूको गुनासोलाई सम्बन्धित निकायले ध्यानपूर्वक सुनिदियो भने नेपालमा पशु व्यवसाय, पशुपालन र कृषि सेवामा धेरै योगदान पुग्ने थियो, कृषकहरू सङ्गठित हुन सक्थे भन्ने एउटा आवाज छ। यो आवाज मुखरित हुन सकोस्। यिनै शब्दका साथ आज हामीलाई उहाँको घर निवासमा हामी उपस्थित भएर उहाँको गौपालन व्यवसायको बारेमा संक्षिप्त कुराकानी गर्ने अवसर प्रदान गर्नुभएकोमा कृषक गौ पशुपालक प्रेमसागर चापागाईलाई धेरै धेरै धन्यवाद दिँदै यो संक्षिप्त बसाइबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार।